हामीलाई डाइरेक्ट भनिरहेको छ कि तपाईँहरू धेरै भाग्यमानी, राम्रो भेट्नुभयो तपाईँहरूले धरानको एउटा मेहे भन्नुहुन्छ।
के होइन,
किन तपाईँलाई यसरी यो चिसो भुजा ल्याइदिने तपाईँलाई हुन्छ नि त्यो भित्रबाट आयो?
अब म चाहिँ यस्तो हो क्या, हर्क मेयर साहबज्यूको एउटा फेसबुकमा टप खेल्ने हो। उहाँले अब हामी सबैलाई सेयर गर्नु भएको थियो। सबैले गर्दै गरेको काम हेर्दाखेरि हामीलाई यसो जोस जागर चढौँ। अब 12-14 वर्ष खाडी बस्यो, खाडी बनाइयो, अब दुःख सुख सबै मिली नेपाल बनाउने हो नि त।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी पुनः फेरि यो श्रमदानको यो महाअभियानको दृश्य देखाउनको लागि यति बेला म आइपुगेको छु। अत्यन्तै रमाइलो छ, श्रम मेला लागेको छ। भैँसेको बलले। दर्शकवृन्द, यति बेला ठ्याक्कै हामी यो एसडिएस रक गार्डनको यो चिल्ड्रेन पार्कको माथिल्लोपट्टिको भागमा छौँ। यहाँ हाम्रा चेली हुनुहुन्छ। हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो पार्वता सङ्ग्रौला।
पार्वता सङ्ग्रौला। योभन्दा अगाडि यो ठाउँमा पनि उहाँले अत्यन्तै मिठो गीत गाउनुभएको थियो। त्यो सम्झना अझै पनि छ, मेरो कानमा गुन्जिराखेको छ। सायद मलाई लाग्छ दर्शक श्रोताहरूको कानमा पनि पक्कै पनि गुन्जिराखेको नै छ। आज पनि पक्कै पनि उहाँले मिठो गीत त्यस्तै गुन्जिने, धेरै समयसम्म गुन्जिने गीत गाउनु नै हुनेछ। के छ त आज छ कि छैन?
छ एउटा एक पिस गाउनु पर्यो।
पक्कै पनि, पक्कै पनि अवश्य।
रमाइलो गार्डन थियो सरम गरेर, रमाइलो गार्डन थियो सरम गरेर, बिरमाइलो भयो हजुर खोलीले लगेर, बिरमाइलो भयो हजुर खोलीले लगेर।
वाउ
भन्देऊ मित्रलाई नभनिदेऊ शत्रुहरूलाई,
वाउ वाउ
भन्देऊ मित्रलाई नभनिदेऊ शत्रुहरूलाई। त्यति नै हो।
वाउ वाउ वाउ, दामी दामी। ठ्याक्कै यही गार्डनमा छौँ हामी।
हजुर
यही गार्डनको पृष्ठभूमिमा रहेर चाहिँ ठ्याक्कै जे भइराखेको थियो त्यो घटनालाई चाहिँ शब्दमा यति मजाले अनि आफ्नो लवाजमा हुन्छ नि भनिदिनु भयो।
हजुर,
यो कहाँदेखि आयो?
यो अब यस्तो जस एउटा दुःखद घटना जस्तो भनौँ होइन।
मतलब कति बेला थियो? यहीँ आएर आएको हो कि अथवा?
यहीँ आएर अब जस यहीँ आएर भन्दा पनि अब जुन दिन लग्यो गऱ्यो भनेको समाचार सुन्यो होइन।
हजुर,
अब धेरै दुःखद घटनाहरू पनि भयो होइन। धरानमा पनि अब अर्को बालक 13 वर्षको बालकलाई पनि त्यसरी खोलाले ज्यानै गुमाउनु पर्यो।
घटे ज्यानै गुमाउनु पर्यो।
योभन्दा ठुलो घटना त्यो भयो होइन।
हजुर,
तर यो पनि दुःख गरेको यो पनि एउटा घटनै हो। तर पनि यस्तो अवस्थामा पनि यो त अब भनौँ न एउटा दैविक शक्ति, एउटा प्राकृतिको यो हो होइन।
ओ
अब भोलि जसलाई पनि पर्न सक्छ, तर पनि यस्तो अवस्थामा पनि कतिपय अब हुनुहुँदो रहेछ हाँस्ने पनि होइन।
भन्न सक्छ।
त्यही भएर अलिकति खल्लो पनि लाग्छ, त्यही हो।
हजुर, भनेपछि कतिपय मान्छेले यसलाई हामीले कसरी अझ चाहिँ नि हुन्छ नि बुद्धिमत्ता ढङ्गबाट चाहिँ गर्नुपर्छ भन्दा पनि हाँसिदिने काम होइन, खुचिङ भनिदिने काम।
अब यहाँ यस्तो क्षति भयो हजुर, यहाँ खिल्ली उडाउने काम भयो होइन। अब कसैको मेहनत पसिना गएको छ होइन, अब कसैलाई खुसी लाग्दो रहेछ। आफ्नै एउटै देशमा बसेर एउटै भाँडाको भात खाएर हामी नेपाली हौँ होइन।
हजुर,
हामी भारतको र नेपालको त त्यस्तो हुँदा एउटा हाँसी मजाक गर्नु हुँदैन। यो मानवलाई भोलि कसलाई कति बेला के हुन्छ थाहा हुँदैन होइन, त्यस्तो रमाउनु हुँदैन भन्न चाहन्छु सर।
हो,
बस यति नै हो, धन्यवाद।
पक्कै पनि पक्कै पनि। हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद। पार्वता सङ्ग्रौला चेली हुनुहुन्थ्यो दर्शक महानुभाव, उहाँले अत्यन्तै मिठो छोटो साँच्चै दामी गीत यही चिल्ड्रेन पार्ककै विषयवस्तुमा केन्द्रित रहेर चाहिँ गीत पनि गाउनुभयो दर्शक महानुभाव। भनिदेऊ मित्रुलाई नभनिदेऊ शत्रुलाई भन्ने खालको चाहिँ नि उहाँले एउटा गीत साँच्चै मिठो हामीलाई यति बेला सुनाउनु भयो। हामी छौँ यति बेला यो गार्डनको अहिले एकैछिनमा यति ठुलो हामीले चाहिँ क्याबिन जाली लगाउन सफल भइसकेका छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हाम्रो म्याक्स सरलाई हामी देख्न सक्छौँ बिहानैदेखि उहाँ चाहिँ नै अनवरत अनवरत रूपमा खटिराख्नु भएको छ दर्शक महानुभाव। हामीले फेरि हामीलाई केही जानकारी दिनुहोस् न भन्ने हो भनेदेखि फेरि कामको ह्याम्पर हुन्छ दर्शक। त्यसो भएको हुनाले उहाँलाई
बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ। साथीहरू, खास गरेर श्रमदाताको भेष लानुभएको साथीहरू चाहिँ तलतिर आइदिनु होला, किनभने तपाईँ हामी श्रमदाता प्लस तपाईँ अभियन्ता हुनुहुन्छ।
ल दर्शक यति बेला हामी यसरी यहाँ ढुङ्गा लगाउने काम भइराखेको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ भर्खरै जानकारी भएअनुसार सहयोग आएको छ भन्ने कुरा छ दर्शकबिन। हजुर हजुर हजुर,
सर, सर आउन सर,
ओहो सर नमस्कार। ल है ल है ल है, कस्तो छ आज?
आज एकदम राम्रो छ।
रमाइलो छ? माहौलले के भन्दैछ?
माहौलले के भन्दैछ, अब धरान जनताले विकास गर्छ, गर्छ जनताले,
जनताले गर्छ अब त्यो भन्दैछ यो माहौलले।
हो। फन्टुसहरूले काम गर्दैन, अब फन्टुसहरूको काम छैन, अब जनताको काम छ।
काम छैन जनताले। हस् 10 मिनट बेला
हाम्रो चकरबाट आउनुभएको होइन,
बक्लौरीदेखि।
बहिनीलाई दिनु यो बहिनीलाई, यो चेलीबेटीलाई खाजा ल्याइदिनु भएको रहेछ।
ए ल, बक्लौरीदेखि।
आउनुभएको
हजुर नमस्कार है, मेरो नाम चाहिँ गोकुल शाह है।
के के ल्याइदिनु भएको छ हजुर?
ए यो चिसो र यसो भुजा अरू त केही होइन।
किन तपाईँलाई यसरी यो चिसो भुजा ल्याइदिने तपाईँलाई हुन्छ नि त्यो भित्रबाट आयो?
अब म चाहिँ यस्तो हो क्या, हर्क मेयर साहबज्यूको एउटा फेसबुकमा टप खेल्ने हो। उहाँले अब हामी सबैलाई सेयर गर्नुभएको थियो। सबैले गर्दै गरेको काम हेर्दाखेरि हामीलाई यसो जोस जागर चलाउँ। अब 12-14 वर्ष खाडी बस्यो, खाडी बनाइयो, अब दुःख सुख सबै मिली नेपाल बनाउने हो नि त। अब ठुला बडाहरूले केही गरिदिएनन्, के गर्नु अब स्वतन्त्रबाट एउटा आस्था हाम्रो हर्क मेयर साहबज्यू र बालेन शाह गोपाल हमाल तिनवटाबाट हो।
भनेपछि पार्टीका ठुला बुढाहरूसँग तपाईँ आजित भइसक्नु भएको हो,
हजुर हजुर हजुर, सबै युजलेसहरू हुन्।
किन बनाउनु सकेनन् आज? हर्क साम्पाङ हिजो अस्ति आएको मान्छेले चर्चा छ उहाँको होइन, केही गरौँ भनेर उहाँले काम पनि गरिराख्नु भएको छ।
हजुर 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 सर हजुर।
हाम्रा ठुला नेताहरूले किन गर्न सकेनन् र आज हर्क साम्पाङले तपाईँले साथ समर्थन गरिराख्नु भएको छ?
अब ठुला बडाहरूले त के सोचेर अब भन्नुहुन्छ भने उनीहरूले आफ्नो स्वार्थ मात्र हेरे, आफ्ना आफ्नालाई सबैतिर लगाए
आफ्नो गोजी र आफन्तको गोजी तातो बनाए।
बनायो। हजुर हजुर, अब अरू त के गर्नु, जनताले पाउने के हो र, आफै मेहनत नगरी पेट भर्ने होइन, खाने होइन, हजुर सबै आफै दुःख गर्नुपर्ने हो।
हर्क तपाईँले आज यो चिसो र यो भुजा श्रमदाताहरूलाई यसरी ल्याइराख्दाखेरि तपाईँ आफै पनि काम गरिराख्दा हर्क साम्पाङ चाहिँ कस्तो अवस्थामा रहेछ यहाँ?
हजुर यहाँ त अब यसो धेरै राम्रो नि, खुसी लागिरहेछ। जोस दसैँ तिहार अहिले नै आए जस्तो छ है। अब मेयर साहबज्यूलाई चाहिँ धेरै धेरै नमस्कार, उहाँको म टप फ्यान है, एकदमै।
हजुर हजुर
अब स्टिक नि पाइसके मान्छे हो। अब सबै गरेर म बक्लोरी रामधुनी 6बाट, मेरो पनि कोसी ग्यास डिलर छ।
हजुर,
म पहिला खाडी मुलुक कतार दुबई सबै बसेको मान्छे हो होइन, भन्नाले उता बनाइसके।
खाडी मुलुक बनाए भन्नुभयो कि अब नेपाल बनाउनु पर्छ भन्नुभयो?
अब यता सबै मिली हामी जनता मिली तपाईँ राम्रा राम्रा आउँछ मान्छेले त बनाउने हो, खराबहरूको त सोच त त्यही हो हजुर होइन।
त्यही हो।
ल यति भन्दा हजुरलाई धन्यवाद।
हस् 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 हस्, धेरै धेरै धन्यवाद। दर्शक यति बेला
ल हजुर, आगामी हप्ता नि हामी यसरी आउने नै छौँ र सकेसम्म अरूलाई पनि ल्याउने छौँ उतैबाट है।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
ल हजुर, ल
हस् हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद।
सके हाम्रो नगरले नि गरे उता पनि हामी हेल्प गर्न सक्छौँ आफ्नो मेयरहरूलाई है।
पक्कै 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 पक्कै
अब नगरे त के गर्नु, जिउँदो लासहरू हुन् सबै।
ओहो, दर्शकबिन यति बेला बक्लौरीबाट पनि आउनु भएको छ र उहाँ फगत उहाँ मात्रै आउनु भएको छैन दर्शक महानुभाव, बक्लौरीबाट उहाँ मात्रै फगत आउनु भएको छैन, उहाँले श्रमदाताहरूको लागि केही चिसो खानेकुराहरू पनि लिएर आउनु भएको रहेछ।
ल हजुर ल।
उहाँलाई धेरै धेरै धन्यवाद, उहाँले परिचयसहित भनिसक्नु भएको छ।
सम्पूर्ण साथीहरू तल्तिर खोलातिर झर्दिउँ।
यो बिचको खोलामा अघि धेरै ठुलो ढुङ्गाहरू चाहिँ नै ठुलो थुम्कीहरू
कति आज 30वटा
थियो दर्शक महानुभाव। अहिले पुरै खोल्ने काम भइसकेको छ यहाँ।
कामको स्पिड राम्रो छ साथीहरू। ढुङ्गा तल्लोमा चाहियो नि अब।
सार्वजनिक सम्पत्ति सबैको हो, मेरो पनि हो भन्ने एउटा अपनत्व चाहिँ यसरी हुनु पर्यो क्या। धरानदेखि यो भएको छ दर्शक महानुभाव। उहाँ कहाँको हुनुहुन्छ, को हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने विषयमा चाहिँ सरोकार हुँदैन। तर यहाँ दिदीले हेर्नुहोस् है, यहाँ यो हाम्रो पार्क हो, हामीले नै निर्माण गरेका पार्क हुन् यिनीहरू, यी पार्कलाई चाहिँ हामीले नै बचाउनुपर्छ भन्ने उहाँसँग चाहिँ एउटा अपनत्व भएको कारणले गर्दाखेरि सायद उहाँले गर्नुभयो जस्तो लाग्छ। हो कि नै दिदी?
हजुर हो, यो हाम्रो देश, हाम्रो विकास
पक्कै पनि हो, किनभने यो हाम्रै हो नि त, होइन?
हाम्रै हो, यो हामीले गर्नुपर्छ।
सायद यो अरू कसैको भएदेखि अथवा अरू कसैको हो भनेर भन्नुभएको भएदेखि तपाईँले यहाँ काम गर्नुहुन्थ्यो त?
म आउँदिनँ थिएँ।
आउनुहुन्न थिएन होइन?
हजुर हाम्रै हो यो पनि पक्का, यसरी नै गर्नुपर्छ
यो हाम्रै हो भन्ने लाग्यो। पक्कै पनि पक्कै हो। अनि दिदीको नाम पनि भनिदिनु न।
विकास भनेको। मेरो उर्मिला राई हो, धरान 18।
हजुर हजुर, कहाँदेखि आउँछ त यस्तो जोस चाहिँ?
हजुर कहाँदेखि मनैबाट आउँछ, खुल्लै खुल्लै आउँछ।
तपाईँको अनुहारमा यति धेरै पसिना मैले देखिराखेको छु।
हजुर पसिना यस्तै आउँछ,
हुन त यो पसिना हिँड्दा पनि निकाल्नुहुन्थ्यो होला, वाक गर्दा पनि निकाल्नुहुन्थ्यो होला, त्यत्तिकै त्यो गन्तव्य हिँड्नु मर्निङ वाक गर्दा पनि हुन्थ्यो होला, तर आज त काम गरेर निकाल्दै हुनुहुन्छ।
आउँछ आउँछ पसिना मेरो यत्तिकै आउँछ, यत्तिकै हो। हजुर काम गरेर निकाल्दैछु। हजुर फरक छ एकदम।
अलिक फरक छ यो, त्यो मर्निङ वाक गरेको पसिना र यो
मर्निङ वाक गरेको आस्तै आउँछ, काम गर्दा एकदम सरल आउँछ, अब पानीको मुहान बगे जस्तै आउँछ।
है। अघि त मैले भने नि दिदी कहाँको हुनुहुन्छ, को हुनुहुन्छ भन्नेसँग सरोकार भएन, तर तपाईँले गरेको यो कामसँग त फेरि ठुलो सरोकार रहन्छ नि त।
हजुर होइन हजुर त्यो मनैदेखि मैले गरेँ हो एकदम एकदम। यो आफ्नो देशलाई विकास होस्, एउटा चाहिँ बोट बिरुवा भएर हल्केर यहाँ पानीको चुहार आओस् है, के अरे कमिलाले चाहिँ गाह्रो नहोस्, हरियाली होस्, पानीको चुहार आओस् भनेर चाहिँ भित्र आत्मैदेखि एउटा गोलमेल गरिन्छ, बिरुवालाई जोगाइँदैछ।
हस् हो, हजुर हो, कस्तो राम्रो, हेर्नुहोस् हेर्नुहोस् त,
सानो शिरीषको बिरुवा यसले ढाकेछ, उसलाई खुल्ला गर्दा कति वर्ष।
यसलाई हेर्नुहोस् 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 त, हो हो हो।
हजुर उसले पानीको चुहार ल्याउँछ। यो सबैभन्दा बिरुवा यो शिरीषको बोट है,
दिदी तपाईँकै जस्तो आत्मा सबैको हुन त यसो भन्दै गर्दाखेरि हाम्रो चाहिँ छैन भनेर फेरि भन्नु होला होइन, भन्नु होला, तर तपाईँकै जस्तो आत्मा यति सफा हुने हो भनेदेखि हाम्रो देश नै के हुन्थ्यो होला,
भन्नु मिल्दैन। हजुर देशमा एकदम डेभलप
विकास हुन्थ्यो होला।
विकास, त्यसै पनि धनी देश छ हाम्रो।
प्राकृतिक स्रोत साधन छ, के छैन हाम्रो देशमा?
हजुर के छैन, सबै छ। जलस्रोतको दोस्रो
खोला नाला, सबैभन्दा अग्लो आकाशको नजिकै भएको सगरमाथा,
सगरमाथा शिखर है, हाइएस्ट छ, एकदम छ। हाम्रो देशमा भनेको एउटा हरियाली, हरियो परियो, पानीको चुहार धेरै छ। देशको भनेको धनी पदार्थ हो।
खनिज पदार्थ यो जमिनमा कति छन्
देश भनेको हाम्रो दोस्रो जलस्रोतको धनी देश पनि हो।
तर किन गरिब भयो दिदी, किन गरिब भयो?
यो सब
हामी त विदेशदेखि ऋण मागेर बाँच्नुपर्ने, बिहान बेलुका खानुपर्ने, चुलो बाल्नुपर्ने स्थिति छ नि त।
यो राजनीतिले गर्यो, राजनीतिले हो यो।
यो राजनीतिकले नै हो। राजनीतिक भने कस्तो खालको राजनीतिक भयो यस्तो खालको चाहिँ?
राजनीति भनेको अब एउटा पार्टी खोल्छ, पार्टी खोलेपछि त्यो म यो पार्टीकै भन्छ, काम गर्दैन होइन। पार्टी त जुन पनि राम्रो हुन्छ, तर व्यक्ति फरक, व्यक्तिमा डिफेन्स,
राम्रो भनेपछि राजनीति गर्ने व्यक्तिमा फरक पर्यो, पार्टीका व्यक्तिहरूमा फरक पर्यो।
व्यक्ति नै फरक, व्यक्ति नै फरक पर्यो। हजुर
हेर्नुहोस् त, आज सायद हर्क साम्पाङ नआउनु भएको भएदेखि तपाईँ यो ठाउँमा यी झार गोडमेल गर्दै गरेको अवस्था पक्कै पनि हुनुहुन्थेन होला।
हजुर हजुर हजुर,
तपाईँ र मेरो भेट हुन्थ्यो होला?
हुने थिएन होला, पक्कै पनि थिएन।
थिएन। उहाँकै कारणले आज भेट भयो है।
भयो। एक अभि तपाईँलाई पनि लाग्यो होला होइन, हाम्रो देश यसरी नै बनाउनु पर्छ भनेर हाइएस्टमा लानुपर्छ भन्ने तपाईँलाई पनि होला नि त, न्युजमा भ्युजमा बनाउनु भन्ने छ होला नि है।
हो, छ छ छ त्यस्तै हो।
हाम्रो पनि त्यस्तै त्यस्तै
यी सबै जति पनि आउनु भएको छैन उहाँहरू पनि तपाईँकै जस्तो मन बोकेर आउनु भएको उहाँहरू सबै हो।
सबै हो, सबै हो।
यहाँ नराम्रो नगरौँ, नलाउँ, न केही नगरौँ भन्ने मान्छे यहाँ आएका छैनन्,
छैन छैन, एकै शब्द पनि सुनिँदैन, यो सुनिँदैन।
सुनिँदैन, गरौँ नै भन्ने हुन्छ। सायद उहाँले काम गरिराख्नु भएको छ नि यहाँ, घरमा पनि यति धेरै काम गर्नुहुन्न होला मलाई चाहिँ लाग्छ।
हजुर गरिँदैन। हजुर हजुर गरिँदैन।
त्यति जोसका साथ यो देश बनाऊ धरान बनाऊ भनेर आएको हो नि त होइन?
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई यति धेरै यो जोस जागर आउनुमा चाहिँ कसको हात छ?
कसको हातमा भन्दाखेरि एउटा चाहिँ नि हाम्रो देशमा हामी नेपाली जनता दुःख नपाऊँ, दुःखको विडम्बना हामी नपरौँ, एउटा सबै हामी समग्र नेपाली देश जति जाति भएको पनि भए पनि हाम्रो नेपालमा रहेर चाहिँ नि डेभलप भएर बस्न पाऊँ भन्ने विचार।
पक्कै पनि
भ्रष्टाचारी एकदम जो बजेट सजेट लिएर एउटा बजेटलाई चाहिँ राम्रोसँगले विकसित गर्ने, लगानी गर्ने होइन, देखाउने चाहिँ हुनु पर्यो व्यक्तिमा।
हो पर्यो। त्यो मेयरमा जान्छ होइन, त्यो भनेको मेयर भयो।
व्यक्तिमा
किनभने उहाँ नआएको भएदेखि आज हामीले सही ठाउँमा सही काम गर्न सक्दैन थियौँ होला नि त होइन?
मेरो भयो। हजुर, उहाँ नआउनु भएको भएदेखि त सही काममा त गर्नु त हामीले यसरी गर्नु नै पाउने थिएन। हामीलाई त एक शब्दमा चाहिँ ढकेलिहाल्ने नि। हामी जनताले त भोट मात्रै दिनुपर्छ, कुर्सीमा मात्रै पुऱ्याउनुपर्छ मात्र,
कुर्सीमा मात्रै, त्यहाँदेखि चिन्छन् कि चिन्दैनन्?
चिन्दैनन्। भोलिदेखि यस्तो अनुहार फर्काएर हिँड्छन्। हाम्रो अलिकति एउटा शब्द हजुर
अनि हर्क साम्पाङले चिनेको छ त तपाईँहरूलाई? हर्क साम्पाङले चिनेको छ त?
हामीलाई चिनेको छ, मजाले चिनेको छ। हामीले उहाँलाई पनि चिन्छौँ, हामीले नै उहाँलाई लिएको पनि हो, जनताले नै हो।
हो। अहिले तपाईँहरूसँगै छ, साथसाथै काम गर्दै हुनुहुन्छ?
साथसाथै हुनुहुन्छ, उहाँ हुनुहुन्छ उस्तो साथसाथै हुनुहुन्छ।
नगर्दा पनि हुन्थ्यो होला नि त उहाँले।
उहाँले जस उहाँको मनइच्छा हो, मनइच्छाले म पनि गर्छु, म त्यत्तिकै बस्दिनँ भन्ने उहाँको मनोभावना हो, जनतासँगको भावना हो।
तर उहाँले त भन्नुहुन्छ म धरानको मेयर भएँ, जनताले भन्दा बढी मैले काम गर्नुपर्छ, जनताले 2 बेल्चा हान्छ भने मैले 10 बेल्चा हाल्नुपर्छ भन्नुहुन्छ क्या उहाँ त।
त्यो पनि हो त, त्यो पनि उहाँ अग्रसर हो नि त, अग्रसर हो।
तर विगतमा त हामीले नेतृत्वहरूले त त्यस
उहाँले दुई बेल, उहाँले एक बेलचा मात्रै हान्नुभयो भने त हामी एकै बेलचा हान्नु भएन नि। उहाँले दुई बेलचा हान्ने हो भने हामी दुई बेलचा हाल्छौँ, उहाँले तिन बेलचा हाल्दै जानु परेन, हामी त पछ्याउँदै जान्छौँ नि त।
त अरू नेतामा त त्यो देखिएन नि त, फेरि अरू नेतामा त त्यो देखिएन फेरि।
हाम्रो त हाम्रो हजुर अब देखिएन त अब
बरु जनतालाई चाहिँ 10 बेल्चा हनाउने होइन, आफू एक बेल्चा पनि नहान्ने त्यस्तो देखिएको छ त।
हनाउने। हजुर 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 हजुर, 10 बेलचा हनाउने, हजुर
जनतालाई चाहिँ बरु 10 बेल्चा हनाउने,
हनाउने
ऊ चाहिँ एक बेल्चा बरु पनि नहान्ने, त्यो त म खुलेरै भन्छु त्यस्तै छ।
नहान्ने, त्यो चाहिँ भएन। म पनि खुलेरै भन्न चाहन्छु, हामी आज मेयरसँगै छौँ, मेयर पनि खुलेरै आउनुभएको छ, हामी जनता पनि खुलेरै आएको छौँ। हामीले यो आजभन्दा 5 वर्ष अगाडि हामीले एउटा लास उकालो लगेको, त्यो बर्को गाछीमा झन्डै ढले आएछ त्यो गाछी, त्यो उकालो बाटो थियो, यहाँ माथिदेखि लिएको लास यहाँ माथि गाडेको छौँ होइन, नाम त नलिउँ, झन्डै ढलिगएको छ।
हजुर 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 हजुर
अनि पछि हेर्दाखेरि चाहिँ अब पुल पनि बनाएर रहेछ, एउटा सानो गोरेटो बाटो मात्रै थियो, यस्तो पारेर लानुपर्ने।
हजुर
अहिले यस्तो टाइल बस्दा, यस्तो पुल बन्दा त धेरै खुसी नि त, धेरै खुसी, धेरै खुसी।
है।
ठाउँ ठाउँमा राम्रो बनाउनु भएको छ हाम्रो मेयर साहबले।
खास त नेतै काम लाग्नुपर्ने रहेछ नि त होइन? देखियो नि त हर्क साम्पाङ आएपछि
नेतै काम लाग्नुपर्छ हो।
नेताले चाहिँ सही छ, सही बाटोतिर जनतालाई डोर्याउन सकेन, जनताले आउने रहेछन्,
हजुर, हामीले नेता बनाएकै हौँ, धरानमा हामीले चुनेकै हौँ उहाँलाई होइन। नेता त नेतै हुन्, हामी तर जनता सरहकै हुनुहुन्छ, उहाँ सरहकै हुनुहुन्छ, त्यहाँभन्दा उपर नेतै हो, तर त्योभन्दा उपर चाहिँ छैन।
जनता सरेकै हुनुहुन्छ उहाँ। नेता चाहिँ नेतै हो, जनता जस्तो छ त्यही लेभलमा बसेर उहाँ काम गरिराख्नु भएको।
हजुर हजुर,
तर कतिले त भन्छन् मेयर धरानको भएर के धुस्रै फुस्रै हौ, मेयर पो त यार गाँठे चिटिक्क भएर हिँड्नु, जनताको धराने जनताकै बेइज्जत भइसक्यो पनि भन्छन्।
त्यो त अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्छ नि, उहाँहरूको भन्ने आधार बुझ्दै त्यति नै हो नि त। त्यहाँभन्दा बाटै छैन, त्यहाँभन्दा बाटो छैन।
सानमानमा यसो तट्ट हिँड्नु
चट्टा भएर हिँड्ने बाटो उहाँहरूको रोकियो, रोकेको कारणले हामीलाई त्यस्तो भन्छ नि। हामी जनता हौँ सबैजना होइन, हामीले जनताले बुझाएका छौँ, चाहेको छौँ, रोजेको छौँ, चुनेको छौँ।
जनतालाई मन परिराखेको छ।
खै त अहिले भइरहेछ त यत्रो चाहिँ करोडौँ खरबौँको विकास भइसकिसकेको छ होइन।
भइसकेको छ,
अब आउँदा 84तिर झन् के नै होला।
के नै होला
दोस्रो जलस्रोतको धनी हाम्रो नेपाल देश भनेपछि है एउटा काम गर्ने मान्छे चाहिँ हामीले भेटेको थिएनौँ रहेछौँ, भेट्यौँ क्या होइन र।
धनी नेपाल। पश्चिमका मान्छेहरू धराने जनताहरू कति भाग्यमानी पनि भन्छन्।
हो, हामीलाई डाइरेक्ट भनिरहेको छ कि तपाईँहरू धेरै भाग्यमानी, राम्रो भेट्नुभयो तपाईँहरूले धरानको एउटा मेहे भन्नुहुन्छ। मेहे भनेको गार्जियन, यति नै भन्न चाहेँ है।
अभिभावक होइन?
हजुर, अभिभावक गार्जियन, एकदम खुसी, भित्रैदेखि खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ तपाईँ? खुसी हुनुहुन्छ।
हस् हस् धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद दिदी। हजुरको नाम?
हजुर हजुर,
हजुरको शुभ नाम?
मेरो उर्मिला राई हो।
उर्मिला राई, धरान 18।
धन्यवाद, हस् धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो उर्मिला राई। दिदीसँग पनि अत्यन्तै धेरै राम्रो कुराकानी भयो। उहाँ अभिभावक पनि हुनुहुन्छ। किन र हामी कसरी जुटिरहेका छौँ भन्ने विषयमा उहाँले चाहिँ सम्पूर्ण प्रश्रयसक्नु भएको छ। यहाँ जति पनि बोट बिरुवाहरू छन्, यी बोट बिरुवाहरूलाई चाहिँ उहाँहरूले गोडमेल गरिराख्नु भएको छ। हेर्नुहोस् है, यहाँ उहाँहरूको आफ्नो निजी आँगन होइन यो, तर उहाँहरूले यो जसरी आँगनभन्दा राम्रो बनाइराख्नु भएको छ होइन। उहाँहरूलाई एउटा अपनत्व छ, हाम्रो हो यो, हामीले गर्नुपर्छ, हाम्रो स्रोतको एउटा चाहिँ आधार हो, केन्द्र हो भनेर गरिराख्नु भएको छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि हामी सबैजना जुट्नुपर्छ। आज धरानमा मात्रै जुटेर हुँदैन, धरानमा मात्रै जुटेर सम्भव छैन दर्शकवृन्द। हामी सबै देशव्यापी रूपमा चाहिँ जुट्न आवश्यकता छ, जसरी धरानमा यसरी यहाँ जुटिरहेका छौँ दर्शक महानुभाव। दर्शकवृन्द, यति बेला म ठ्याक्कै यो श्रमदान स्थलको यो बिचबाट सडक के अरे यो के अरे श्रमदान स्थलमा छु र अहिलेसम्म यहाँ मेयर साहब देख्न सकेका छैनौँ। भन्नुको अर्थ चाहिँ यहाँ मेयर साहब कहीँ हुनुहुन्छ नै, तर पनि उहाँलाई हामीले चिन्न सकिरहेको अवस्था छैन। मेयर भएर यहाँ जनतासँगै उहाँ चाहिँ काम गरिराख्नु भएको छ। यो हो कि मेयर जस्तो भएर मात्रै बस्नु भएको भएदेखि सायद यहाँ काहीँ न काहीँ उहाँलाई चिनिन्थ्यो होला, तर अहिले जनता जस्तै भएर काम गरिराख्नु भएको छ। म यहाँ खोज्दैछु है, कहाँ हुनुहुन्छ उहाँ? मेयर साहब कहाँ हुनुहुन्छ? मेयर साहब कहाँ हुनुहुन्छ? माथि जानुभयो? यहाँ हुनुहुन्न? ए, एकछिनको लागि यहाँ कहीँ जानुभएको छ भन्ने कुरा आएको छ। ओ ढुङ्गा ऊ हुन्छ, सेप छ हौ, होस गर ओए। दर्शक यति बेला अत्यन्तै ठुलो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ उहाँले। यो त पुरै डाँडो थियो नि होइन? तपाईँहरूले सबै भत्काइसक्नु भएको छ त नि
यता खाल्डा
गरेको हो नि त। आमामा,
होइन? डोजर त तपाईँहरू हुनुहुँदो रहेछ नि यहाँ होइन?
डोजरभन्दा कम छैन नि त।
छैन नि कहाँ हजुर, डोजर भन्नु कम होइन नि त।
होइन होइन मामा, अघि त यो त डाँडो थियो नि अघि होइन?
हामी
पुरै यस्तो थियो तपाईँको डाँडा।
देश बनाउने श्रमिकहरू पनि कहीँ त्यो श्रमदाताहरू पनि डोजरमा कम हुन्छ क्या। हामी त जीवित हो।
यहाँनिर झन् तपाईँको निकै अग्लो
यहाँ पुरै अग्लो थियो होइन? यहाँ पुरै यहाँको त तपाईँले खोलेर यहाँ बिचमा कुद्ने बनाइसक्नु भएछ।
यहाँ हेर्नु, यहाँ
ओहो, ल हेर्नुहोस् त, श्रमदाताहरूको पावर कति छ भन्ने कुरा चाहिँ अहिले यहाँ तपाईँले देखाइराखेको छु मैले। यहाँ चाहिँ अत्यन्तै ठुलो डाँडो थियो अरे, त्यो डाँडो खोलिसक्नु भएको छ उहाँहरूले। डाँडो खोलेर यति बेला यहाँ सब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जाली लगाउने काम भइराखेको छ।
खेल्नु न खेल्नु,
वजन अलिक मिलेन हौ, बुढी दिदीसँग चाहिँ हुन्थ्यो होला बरु। यो अब भयो।
निक्लिनु ल,
म पहिला तपाईँ
उहाँलाई चाहिँ निक्लिनु दिनु न, उहाँलाई चाहिँ।
मलाई चाहिँ निस्किनुपर्छ।